हेलो यार, नमस्ते, म सन्देश लामिछाने। आज विशेष गरी चाहिँ आज हाम्रो एकदम पिकनीक हुँदैछ। पिकनिकको लागि तयारी पनि भइरहेको छ। अब हामी चाहिँ यो ठाउँमा ठ्याक्कै हेर्नुहोस्, यो इन्भाइरोमेन्ट हेर्नुहोस् त, यो बगैँचै बगैँचाको यो आँपको बगैँचा छ। अब हामी चाहिँ यहाँनिरबाट अब ढुङ्गा लिएर गएर चाहिँ कसरी पकाउनु पर्छ भन्ने कुरा चाहिँ विशेष हुँदैछ। म दाइ दाउरा साउरा जम्मै जम्मा गर्छु, तपाईँ कटिङ कुटिङ। ए एउटा आउँछ दाउरा।
अब एउटै लिएर आऊ।
यहाँनिर पकाउनु, यहाँनिर बनाऊ।
यहाँनिर हुन्छ, यहाँनिर हुन्छ।
ढुङ्गाको लोभ नगर, छ हाम्रो गाउँमा। अहिले के भइरहेछ यो फर्सी मुन्टा के गरिरह?
यो चाहिँ अब फर्सीको मुन्टा अघि हामीले उता टिपेको, यसलाई चाहिँ अब हुँदैन यता चाहिएन होइन, हामी पाँचजना छौँ हौ।
यो धेरै हुन्छ होला है, आधा भोलि राखौँ। ए
खुर्सानी हो क्या हो?
होइन, यो फल हो।
ए हजुर, यो लोभलाग्दो सिन हेर्नुहोस् त दाजुभाइहरू, हामी मिलेर चाहिँ के गर्दैछौँ।
होइन नि, पहिला पखालेर
गिलास खोइ, दुईटा गिलास अब।
यतापट्टि हेर्नुहोस्, अब यहाँ घान, यहाँ आगो बल्यो।
पखालिन्छ फेरि, बाटो पखालेर लाउँदै
ए
ए मकै पोल्न थालौँ, मकै पोल्न थालौँ।
हावा पखालेपछि
यता कफी पाक्दैछ, यता तरकारी।
हामी धेरै जान्ने भइसक्यौँ क्या अस्तिबाट।
राखिदिनु भएन त।
अब यो
पाँचवटा होइन त, 3 2 5। त्यहाँ चढेर लात्ताले हान्ने दुई तिनजना।
पनि ए मकै
आफै
त्यो सन्देशले गर्छ,
चाहिँ
सन्देश दादा के गर्दै हुनुहुन्छ? सोध्नु पनि पर्ने हो।
गर्ने हुन्न।
मकै पोल्दै हुनुहुन्छ।
कम्मर सर्केर
ए मकै पोल्दै हामी चाहिँ हेर्नुहोस् त, यहाँ मकैका त परिकारहरू पनि खानु पऱ्यो।
विचार गर्नुपर्छ
यो जिन्दगीमा यतिको गरेर खान चाहिँ सकिँदो रहेछ है दादा।
ए चाह्यो भने हेर्नुहोस् त यो प्रकृतिले हजुर।
दादा त्यसलाई साइड साइडमा राखेर भात बसाइदियो हुन्थ्यो क्या।
अनि भात पनि बसाल्ने हो। एकछिन भात रेडी हुनुभन्दा पहिला चाहिँ हामीले चाहिँ मकै पोल्दै, सर हजुर अलिकति यतापट्टि आसन ग्रहण यता रग रग पख्नु पख्नु यसको त
तर आइडिया अलि भएन बाबु, अलि मोटो मोटो दाउरालाई चारतिर यसरी टक्क हान, अनि त्यसरी टाँड लाऊ।
पख्नुहोस्। मैले यो मकै पकाउने र यो उसिन्नेमा चाहिँ विशेष उसमा गएर पढेरै आएको हजुर।
ए हो, बाहिरै
बाहिर उसमा फिलिपिन्सबाट चाहिँ अलि यता थियो नि नेपालको नुवाकोटमा,
उहाँ नासामै त्यहाँ सिकारै आयो।
खासामा खासामा।
ए हो, मैले त्यति लागेको त खासामा चाहिँ होला।
तपाईँले त सर्बियामा सिकायो होइन त।
आफै आम्मा।
अनि बुढा के बोकै उगार्ने हो र हामीले?
होइन, अब यति होस्, जति चाहियो त्यति भाँच्नु पायो नि त।
अँ
यो त खसी पाक्छ त नि यसले त।
दाइ तपाईँले त लो
होइन, त्यो भाँच्ने भाँचिएन नि, अब जति भाँचिन्छ त्यति गर्छ।
सर त्यसलाई बिर्को लाएर चाहिँ माटो लगाऊँ होला है।
होइन, यो त गाडीमा हालेर लाने हो,
ए दाउरा चाहिँ यो चाहियो नि त।
के
उहाँ काम लाग्छ।
ओ my God,
ल कफी दामी छ।
त यो चाहिँ के गरे हौ
यो मैले चाहिँ कस्तो भने यो एटम बम बनाउनु लागेको मैले।
दाइ? पहिला चाहिँ त्यो माटो लाउने हो, अनि पछि चामल हाल्ने हो। तपाईँले पहिला चामल हालेर माटो।
अब अस्ति खोलामा पाउँदा के हो भने पहिला हाल्यो, चलाउँदाखेरि बगायो क्या।
यस्तो हुन्छ, यस्तो हुन्छ अनि पानी तैराउँदाखेरि उ भइहाल्छ नि।
ए गुड, मिल्छ मिल्छ मिल्छ।
सरले अनि त्यो उ गरे भए हुन्थ्यो नि त, बिर्को लाएर चाहिँ लगाए भए हुन्थ्यो।
कसरी हो ल एकचोटि गर त।
कफी रेडी भइसक्यो क्या हो? कफी रेडी हो त मलाई खोइ कफी मेरो कता?
ऊ त्यहाँ उता
दाउरा अलिकति बलेको हो भने यो कुन ठाउँ हो बुवा?
यसलाई अमनटार भन्छ, शीतला साग।
ए यो धादिङको। ए आँप घारी रहेछ, आँप चाहिँ छैन।
अब असारमै सिद्धियो, अलिअलि फलेको।
अलिअलि बाँकी छ कि भने अघिदेखि हेरेँ हेरेको
होइन, यो बम्बई आँप मात्रै फलेको थियो, असार लाग्यो।
छु, झारी नै छैन एउटा नि।
के छ, ठिक छ?
ठिक छ।
खुर्सानीको, लसुनको, प्याजको अनि यही भन्छ।
एउटै आँप छैन त दाइ, आँप एउटा पनि छैन। आँप यहाँ सिद्धै नि सर, पुरै निक्लिने हो यो, एउटा दानै हुँदैन।
मकै बढ्यो, मकै बढ्यो, मकै बढ्यो।
हेरे हेरे छ, आँप छैन।
हाल्ने
धुवा त मतिर आयो कि।
धुवा आउँदै पाक्दै
गाडी पनि होला नि त्यो त।
सरले खुर्सानी पिन्दाखेरि त माथि खुर्सानीको त्यो उस्तो फाल्नुहुन्छ होला है त।
पाक्यो पाक्यो, भात पाक्यो है, मकै पनि पाक्यो।
ए म यहाँको यहीँ आएँ।
आत्था, अब नुन खुर्सानी टक्क छ चोपेर होइन।
ए त्यो अचार बनाएपछि चाहिँ खान मजा आउँथ्यो है।
त्यसो गर न,
अब फेरि
हरियो खुर्सानीलाई अलिकति पिसिनु पायो भने।
यसलाई यहीँ राख।
हुन्थ्यो।
आमामा यति हाले पुग्छ होला।
अँ नुन हाल्नु न
हाल्नु त पहिला चलाउनु
हाल्नु दादा,
हाल्नु
त त्यति हाल्नु,
चाहिन्छ ग्रेभी बनाउने हो।
हाल्नु पहिला
अलिकति हाल्नु छँदैछ है।
भयो
छैन, मिठो हुन्न के भने,
ल भयो भयो,
भयो भयो, धेरै तितो हुन्छ अहिले फेरि।
तितो हुन्छ भने धेरै रहेछ नि त मसला।
अचारमा त्यति ठिक्क हुन्छ होला, पुग्छ त्यति मसला।
ए अचारमा कहाँ मसला हाल्ने र दादा सर त्यो।
ल नुन,
होइन, अचार मसला खाने हो नि,
यो खुर्सानी हाले होइन, अब नुन चाहियो है,
त्यहीँ हालेर
ऊ के अरे टमाटर त लास्टमा हाल्यो होला।
कसरी हाल्नु?
नुन यहाँ हाल्नु नि।
यो चाहिँ अचार बन्दैछ है।
म त
ए धेरै हुन्छ दाइ, कोपी
अब के भने हामी पानी हाल्छौँ
धेरै हुन्छ होइन, धेरै हुन्छ यार।
अहिले थप्दा राम्रो हुन्छ कि दाइ?
हो।
अँ धेरै नुन धेरै
पाउनु त्यसो त ओहो खेर
आऊ त्यो त हाल्नु लागेको अनि त्यो त।
नुन बिलायो भने मान्छे बिलाउँछ अरे क्या, त्यही भएर
होइन, फेरि त नथाल्नु न अहिले।
पाक्न लाग्यो होइन।
हजुर
सरले
सबैले हात साथ धौँ, हात साथ धोएर रेडी भएर यसलाई छोपछाप बनाइदिएर हामी लागौँ।
अँ
पछि आएर खाउँला नि, अनि यो जति बासी भयो त्यति मिठो हुन्छ यो।
अनि कसले खाने त यो खाने कसले? पर
त्यो चाहिँ होइन बुढा, ल बाघ आयो भने भाग्यो भने बुढाले सुन्दैन, चलाइरहन्छ नि, हामी उहाँ पुग्छ।
त्यो होइन, अस्ति पौडी खेलिरहेको पानी बढिरहेको जस्तो लाग्यो क्या होइन, पानी बढिरहेको जस्तो लाग्यो।
पौडी खेल्दा पानी पऱ्यो।
कन्टिन्युटी कन्टिन्युटी।
भात पाकेको
के अरे मैले के गर्ने रे?
किमा चाहिने जस्तो मसिनो प्याज काट्ने।
के त मैले?
हजुर।
ओके, फाइनल्ली हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ। सबै तयारी गरिसकेपछि खानाको लागि चाहिँ अब हाम्रा जनशक्तिहरू सलबलाइरहनु भएको छ।
हजुर छैन, म पखाल्छु। यो भन्छ म पकाउँछु नि त।
ल हेर्नुहोस्, यो हो नि त मजा, जिन्दगीको मजा छुट्टै छ।
यो भातमा घिउ भएको भए है।
वाउ, यो आपघारीमा चाहिँ सरर यो मजासँगै अब हाम्रो टिम चाहिँ खानाको लागि तर्खर भइसकेको छौँ।
बुढा होइन छ नि, यो त म पाके त नखाने।
यो प्रकृतिको काखमा लडीबुडी गर्दै खानुको छुट्टै मजा छ, आनन्द छ। यसरी जिन्दगीमा चाहिँ सुख दुःख मेडिटेसनै हो होइन?
ल सन्देश त थप्नु है हजुरले।
हजुर हजुर, मलाई कुन बन्यो?
म यही प्लेट लिन्न भनेको यही प्लेट परेछ मलाई।
ओके, फाइनल्ली चाहिँ सबै अब तयारमा छौँ।
पहिला कस्तो सबैलाई थपिदेऊ फेरि त अहिले आएर खिचौला छुट्छ।
यस।
ओहो अहिले आएर त धेरै पो देख्छु त यार।
दादा तपाईँ उभिनु भयो प्लिज, एउटा मेमोरी त बन्ता होइन।